सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले निर्वाचन आयोगको सुझाव बमोजिम दुई चरणमा चुनाव गराउने निर्णय गरेको हो। यसअघि मङ्सिर 10 गते एकै पटक दुवै निर्वाचन गराउने घोषणा गरेको सरकारले दोस्रो चरणको चुनाव मङ्सिर 21 गते गर्ने निर्णय गरेको हो। पहिलो कुनमा र दोस्रो चरणमा कुन कुन जिल्लामा चुनाव हुने भन्ने कुराको टुङ्गो अझै लागिसकेको छैन। निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त भएपछि त्यसबारे तय हुने सरकारको भनाइ छ। निर्वाचन आयोगले 31 हिमाली र उच्च पहाडी जिल्लामा पहिलो चरणमा र बाँकीमा दोस्रो चरणमा निर्वाचन गर्न उचित हुने सुझाव दिएको थियो। यस्तै मन्त्री परिषदको बैठकले एसियाली विकास ब्याङ्कको 15 अर्ब 48 करोड ऋण सहयोग लिने निर्णय पनि गरेको छ। उता प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले प्रदेश र प्रतिनिधि सभा चुनाव दुई चरणमा गर्ने सरकारको निर्णय उचित नभएको बताउनु भएको छ। थाइल्यान्डमा एक हप्ता लामो स्वास्थ्य उपचारपछि आज स्वदेश फर्किनुभएका अध्यक्ष ओलीले एकै पटक हुने निर्वाचनलाई दुई चरणमा गर्नु उपयुक्त नहुने टिप्पणी गर्नुभएको हो। उहाँले प्रतिपक्षीलाई बेवास्ता गरी एकपक्षीय ढंगले निर्वाचनको मिति तोक्ने काम गरेको भन्दै सरकारको आलोचना गर्नुभयो।
दुई चरणमा गर्नुपर्ने आवश्यकता मैले चाहिँ बुझेको छैन। म बाहिर पनि थिएँ, मैले उहाँहरूको कुरो सुन्न पाएको छैन। तर यति दिनको बिचमा ग्याप राख्नुपर्ने, खाली दिन यति राख्नुपर्ने, यति समयको अन्तरमा मात्रै गर्नुपर्ने भन्ने मैले बुझ्दिनँ। त्यो एकै चरणमा गर्नका लागि 10 गते गरिएको थियो।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै पटक मङ्सिर 10 गते गर्ने घोषणा गरेको सरकारले आज फेरि दुई चरणमा चुनाव गर्ने निर्णय गरेको छ। सरकारको निर्णयले चुनावको तयारी र व्यवस्थापनका लागि सहज हुने निर्वाचन आयोगको भनाइ छ।
चुनावका लागि आवश्यक कानुनको अभावमा अलमलमा परेको निर्वाचन आयोगले सरकारको निर्णयबाट राहत महसुस गरेको छ। हिमाली र उच्च पहाडी जिल्लामा पहिलो र अन्य क्षेत्रमा दोस्रो चरणमा निर्वाचन गर्ने गरी तयारी गर्न आयोगलाई बाटो खुलेको छ। दुई चरणमा निर्वाचन हुने भएपछि पहिलो र दोस्रो चुनाव बीचको समयमा सुगम स्थानका लागि मतपत्र छपाई र सामग्री ढुवानीको काम गर्न सकिने आयोगको बुझाइ छ।
यो बिचको समयमा चाहिँ जुन 10 गतेबाट 21 गतेसम्मको बिचको समयमा हामीले चाहिँ मतपत्रहरू छपाई गर्न बाँकी रहेका मतपत्रहरू छपाई गरेर जुन सुगम जिल्लाहरूमा चाहिँ ढुवानी गर्नको लागि हामीलाई र ओभरअल निर्वाचन व्यवस्थापन गर्न यसले हामीलाई सजिलो हुन्छ।
तर सरकारले समयमै कानुन नदिएका कारण चुनावी कार्यतालिका प्रभावित हुने कुरामा आयोग चिन्तित छ। तत्काल कानुन उपलब्ध नभए तोकिएको समयमा निर्वाचन गर्न नसकिने आयोगले स्पष्ट पारिसकेको छ।
बढीमा एक हप्ताभित्र आएन भने यसले निर्वाचन गर्न चाहिँ एकदमै अप्ठ्यारो हुन्छ र अन्ततः यदि सरकारले कानुन ल्याउने कुरा यसरी नै चाहिँ सरकारको ध्यान भएन भने हामीले बाध्य भएर पछि गएर निर्वाचन गर्न कठिन हुने, असम्भव हुने भनेर भन्न चाहिँ पर्ने सक्न सक्छ।
चुनाव व्यवस्थापनका लागि आयोगकै सल्लाहमा दुई चरणमा चुनाव गर्ने सरकारको निर्णयले आयोगलाई केही राहत मिलेको छ। तर समयमै कानुन दिने कुरामा सरकार र प्रमुख दल गम्भीर नहुने हो भने तोकिएको समयमा चुनाव गराउन कठिनाई हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा दीपक आचार्य, काठमाडौँ।